यदि हजुर नेपाली सेयर बजारमा रहेका लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूका लागि हो। यो लिस्टमा रहेका पाँचवटा लाइफ इन्सुरेन्स कम्पनीहरूको फन्डामेन्टल पनि एकदमै राम्रो रहेको छ र साथै अहिले जुन यो बजारमा करेक्सन आएको छ, यो करेक्सनको बेलामा चाहिँ हजुरहरूले यो कम्पनीमा सर्ट टर्म अथवा लङ टर्मको लागि लगानी गरेर राम्रो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। तर यो लिस्टमा भएका कम्पनीहरूमा हजुरले लगानी गर्नभन्दा अगाडि आफ्नो रिसर्च पनि गर्नुहोला। आफूले चाहिँ एकचोटि कम्पनीको बारेमा सरर बुझेर मात्र लगानी गर्नुहोला। र साथै नेपाली सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने कुनै पनि सेयर मार्केट सम्बन्धी भिडियोहरू हजुरहरूले नछुटाउनुहोस्। हाम्रो लिस्टमा पहिलो कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यो कम्पनी चाहिँ नेपाली लाइफ इन्सुरेन्स सेक्टरको नम्बर 1 कम्पनी भनेर पनि चिनिन्छ। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1394 चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। यो कम्पनीको 52 विक लो प्राइस र अहिलेको मार्केट प्राइस चाहिँ लगभग लगभग एउटै एउटै रेन्जमा आएको छ। त्यसैले गर्दाखेरि यो कम्पनीमा लगानी गर्ने चाहिँ अहिले एकदमै राम्रो समय रहेको छ। यो कम्पनीको इपिएस र पी रेसियो चाहिँ 0 देखाइरहेको छ। किन भन्दा यो कम्पनीको क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ अब यो कम्पनीलाई चाहिँ लस भएको थियो, जसले गर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस र पी रेसियो चाहिँ अहिले 0 देखाइरहेको छ। यसै गरी कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने 112 रुपियाँ चाहिँ कम्पनीको बुक भ्यालु रहेको छ। साथै प्राइस टु बुक भ्यालु रेसियोको कुरा गर्ने हो भने 12.44 चाहिँ यो कम्पनीको price to book value ratio रहेको छ। यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो रहेको छ। यो कम्पनीले चाहिँ प्रत्येक वर्ष आफ्नो लगानीकर्ताहरूलाई राम्रो रिटर्न पनि दिइरहेको छ। त्यसैले गर्दा यदि हजुर चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो कम्पनीलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो लिस्टमा अर्को कम्पनी रहेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1865 चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। साथै यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने 5.77 चाहिँ यो कम्पनीको इपिएस रहेको छ। यसै गरी पी रेसियोको कुरा गर्ने हो भने 184.99 चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस अनुसार पी रेसियो रहेको छ। र साथै प्राइस टु बुक भ्यालु रेसियोको कुरा गर्ने हो भने 13.10 चाहिँ यो कम्पनीको price to book value ratio रहेको छ। यो कम्पनीको रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने 7.59% चाहिँ यो कम्पनीको रिटर्न अन इक्विटी रहेको छ। यसै गरी कम्पनीको बुक भ्यालु हेर्ने हो भने 142.34 चाहिँ कम्पनीको बुक भ्यालु रहेको छ। यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो रहेको छ। यो कम्पनीले चाहिँ अहिले हालचालमा डिभिडेन्ड पनि एनाउन्स गरेको छ। यो कम्पनीले चाहिँ 20% बोनस सेयर र 1.05% क्यास डिभिडेन्ड गरेर टोटलमा चाहिँ 21.05% डिभिडेन्ड एनाउन्स गरेको छ। यो 21% बोनसको चाहिँ बुक क्लोज भएको छैन। त्यसैले गर्दा यदि हजुर चाहिँ अहिलेको समयमा यो कम्पनीमा लगानी गर्नुहुन्छ भने हजुरले चाहिँ यो 21% बोनस पनि पाउन सक्नुहुन्छ। यो कम्पनीको फेयर एन्ड ग्रिड मिटर हेर्ने हो भने यो कम्पनीको फेयर एन्ड ग्रिड मिटर चाहिँ न्युट्रलमा रहेको छ। त्यसैले गर्दा चाहिँ यदि हजुर चाहिँ यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो चाहिँ एकदमै लगानी गर्ने सही समय रहेको छ। यसै गरी हाम्रो लिस्टमा तेस्रो कम्पनी रहेको छ national life insurance company limited. यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 865 रुपियाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने 10.23 चाहिँ यो कम्पनीको इपिएस रहेको छ। पी रेसियोको कुरा गर्ने हो भने 79.36 चाहिँ यो कम्पनीको पी रेसियो रहेको छ। यसै गरी प्राइस टु बुक भ्यालु रेसियोको कुरा गर्ने हो भने 6.30 चाहिँ यो कम्पनीको price to book value ratio रहेको छ। यो कम्पनीको रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने 8.08% रहेको छ। रिटर्न अन इक्विटी चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ। त्यसैले गर्दा हजुरले चाहिँ अब कम्पनी सिलेक्ट गर्ने बेलामा रिटर्न अन इक्विटी बढी भएको कम्पनी सिलेक्ट गर्नुहोला। यो कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने 137.37 चाहिँ यो कम्पनीको बुक भ्यालु रहेको छ। यो कम्पनीको अहिलेको मार्केटमा चाहिँ सेन्टिमेन्टको कुरा गर्ने हो भने यो कम्पनीको अहिलेको मार्केट सेन्टिमेन्ट भनेको चाहिँ न्युट्रल जोनमा रहेको छ। त्यसैले गर्दा हजुर चाहिँ यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने अहिले चाहिँ यो एकदमै सही समय रहेको छ। यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ। त्यसैले गर्दा अब हजुरले चाहिँ यो कम्पनीमा लङ टर्मको लागि लगानी गर्नुभयो भने यो कम्पनीदेखि पनि राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। यसै गरी हाम्रो लिस्टमा चौथो कम्पनी रहेको छ Asian life insurance company limited. यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1080 रुपियाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। साथै इपिएसको कुरा गर्ने हो भने 19.16 चाहिँ यो कम्पनीको इपिएस रहेको छ। पी रेसियोको कुरा गर्ने हो भने 84.63 चाहिँ यो कम्पनीको अहिलेको पी रेसियो रहेको छ। साथै प्राइस टु बुक भ्यालु रेसियोको कुरा गर्ने हो भने 7.01 चाहिँ यो कम्पनीको price to book value ratio रहेको छ। यसै गरी कम्पनीको रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने 8.87% चाहिँ यो कम्पनीको रिटर्न अन इक्विटी रहेको छ। र साथै बुक भ्यालुको कुरा गर्ने हो भने 154.03 चाहिँ यो कम्पनीको बुक भ्यालु रहेको छ। यो कम्पनीको मार्केटमा सेन्टिमेन्टको कुरा गर्ने हो भने यो कम्पनीको सेन्टिमेन्ट चाहिँ अहिले न्युट्रल जोनमा रहेको छ। त्यसैले गर्दा यदि हजुर चाहिँ यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो पनि एउटा सही समय हो। यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ। यो कम्पनीले अहिले हालचालमा डिभिडेन्ड पनि एनाउन्स गरेको छ। यो कम्पनीले चाहिँ 25% बोनस सेयर र 2% नगद लाभांश गरेर टोटलमा चाहिँ 27% डिभिडेन्ड एनाउन्स गरेको छ। यो 27% बोनसको चाहिँ अझैसम्म बुक क्लोज भएको छैन। त्यसैले गर्दा यदि हजुर चाहिँ यो कम्पनीमा अहिले लगानी गर्नुहुन्छ भने हजुरले चाहिँ अब यो 27% बोनस पनि पाउनुहुनेछ। यसै गरी हाम्रो लिस्टमा पाँचौँ कम्पनी रहेको छ Union Life Insurance Company Limited। यो कम्पनीको अहिलेको मार्केट प्राइसको कुरा गर्ने हो भने 615 रुपियाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। यसै गरी इपिएसको कुरा गर्ने हो भने 6.41 चाहिँ यो कम्पनीको इपिएस रहेको छ। पी रेसियोको कुरा गर्ने हो भने 95.88 चाहिँ यो कम्पनीको पी रेसियो रहेको छ। यो कम्पनीको प्राइस टु बुक भ्यालु रेसियोको कुरा गर्ने हो भने 3.89 चाहिँ यो कम्पनीको price to book value ratio रहेको छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 4.05 चाहिँ यो कम्पनीको रिटर्न अन इक्विटी रहेको छ। यसै गरी कम्पनीको बुक भ्यालु हेर्ने हो भने 158.21 रहेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। यो कम्पनीको अहिलेको मार्केट सेन्टिमेन्ट चाहिँ न्युट्रल जोनमा रहेको छ। त्यसैले गर्दा यदि हजुर चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो कम्पनीमा पनि लगानी गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली सेयर बजार सम्बन्धी जानकारीहरू पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।